रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 8 का जनकलाल तामाङले कोभिडका कारण दक्षिण कोरियाको राम्रो कमाई हुने रोजगारी गुम्यो। 7 वर्षसम्म दक्षिण कोरियामा काम गर्नुभएका तामाङले छिट्टै आम्दानी हुने खेती सुरु गर्नुभयो। भाडामा लिएको सहित 38 रोपनी जमिनमा उहाँले व्यावसायिक रूपमा मेवा खेती लगाउनु भएको छ। उहाँका जमिनमा झन्डै 4000 मेवाका बिरुवा छन्। तामाङले मेवाबाट राम्रो आम्दानी गरेपछि खाँडादेवी गाउँपालिका पनि उहाँको खेतीबाट लोभियो। त्यसैले गाउँपालिकाले मेवा खेती प्रवर्धनको कार्यक्रम अघि सार्यो। सो गाउँपालिकाको वडा नम्बर 8लाई मेवा पकेट क्षेत्र घोषणा गरियो। अहिले गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोग र गाउँ विकास केन्द्रको सहजीकरणमा मेवा पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएको छ। अहिले वडा नम्बर 7, 8 र 4 मा गरी 6000 बढी रेड लिड पपैया बिरुवा वितरण गरिएको छ। एकजना किसान एक्लैले 30-35 रोपनी जमिनमा मेवा खेती लगाएको देखेपछि आफूहरू प्रभावित भएको खाँडादेवी गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ बताउनुहुन्छ।
यो हाम्रो खाँडादेवी गाउँपालिकामा हामीले सबभन्दा पहिला एकजना जनक तामाङले यही 8 नम्बर वडाको यतापट्टि कालेमालेमा 30-35 रोपनीमा मेवा खेती गरेर एक्लैले त्यो प्रयत्न गर्नुभएको छ। त्यो हामीले हेरेपछि हामी पनि प्रभावित भयौँ र हामीले कम्तीमा 5000 यसै वर्ष रोप्ने भनेर भनेका थियौँ र तदनुरूप हामीले बजेटिङ गरेर अस्ति भर्खर यो हामीले रोप्यौँ र अहिले चाहिँ यो फुल खेल्ने अवस्थामा आइसकेको छ।
एक बोट मेवाले वार्षिक कम्तीमा 50 केजी उत्पादन दिन्छ। 50 देखि 60 रुपैयाँ प्रति केजीमा बारीबाटै मेवा बिक्री हुन्छ। बजारमा 1 केजी रेड लेडी पपैयाको मूल्य 100 रुपैयाँ भन्दा बढी छ। यसबाट किसानले राम्रो आम्दानी गर्न सक्ने श्रेष्ठ बताउनुहुन्छ।
यो एक वर्षमा यो फल्छ र यसले दुई बालीसम्म दिन सक्छ। एउटा बोटमा 50 केजीसम्म फल्न सक्छ। सामान्यतः चाहिँ गाउँघरमा यो कम्पोस्ट मल, यो अर्ग्यानिक मल हालेरको मेवा 50 के अरे 100 रुपियाँमा बिक्री हुन्छ, बोटैमा पनि 60 रुपियाँमा बिक्री हुन्छ।
किसानलाई व्यावसायिक रूपमा मेवा खेतीमा लाग्न परियोजनाले बिरुवा, सिँचाइको लागि ट्याङ्की तथा पाइप वितरण गरेको परियोजना संयोजक माधव ढकाल बताउनुहुन्छ।
खाँडादेवी गाउँपालिका वार्ड नम्बर 7, 8 र 4 मा मेवा पकेट क्षेत्र कार्यक्रम अन्तर्गत जुन खाँडादेवी गाउँपालिकाले कृषि शाखाले मेवा पकेट क्षेत्र कार्यक्रम विस्तार गरेको थियो, त्यो पकेट विकास कार्यक्रम अन्तर्गत चाहिँ हामीले लगभग जुन केही समय अगाडि असिना पानीले केही बिरुवाहरू लाउने बित्तिकै वैशाखमा नष्ट गरेको हुनाले हालसम्म हामीले 6000 बिरुवाहरू वितरण गरिसकेका छौँ। त्योमध्ये अहिले चाहिँ 6000मा चाहिँ लगभग 1800को हाराहारीमा बिरुवाहरूले चाहिँ पहिलो चरण वितरण गरेको 3000 बिरुवामध्ये 1800 बिरुवाहरूले चाहिँ त्यसमा फुलहरू खेलिरहेको र फल्न सुरु गरिरहेको अवस्था छ भने फेरि हालसालै पहिले चाहिँ त्यो असिना पानीले नष्ट गरेको र फेरि थप नयाँ किसानहरूलाई पनि बिरुवा यो मकै लगाएको ठाउँमा फेरि उहाँहरूले मकै फलिसकेपछि मेवा लाउन इच्छुक किसानहरूलाई फेरि थप हामीले 3000 बिरुवामध्ये चाहिँ पहिले असिना पानीले नष्ट गरेको ठाउँमा थप 1200 बिरुवा थप सहयोग गरेका छौँ र नयाँ किसानहरूलाई झन्डै 1800 बिरुवाहरू चाहिँ वितरण गरेर हामीले मेवा पकेट विकास कार्यक्रम अन्तर्गत चाहिँ मेवाको बिरुवाहरू वितरण गरेका छौँ। उहाँहरूले चाहिँ किसानहरूले राम्रोसँग यतिखेर मेवाको बिरुवाहरू लगाउनु भएको छ। फल दिने ठाउँमा उहाँहरूले विभिन्न चाहिँ औषधिहरू प्रयोग गर्दै गोड्दै उहाँहरूले चाहिँ अहिले चाहिँ मेवाबाट साँच्चै मेवा चाहिँ फल्ने रहेछ, हुने रहेछ भनेर मेवा कृषकहरू चाहिँ खुसी हुनुभएको अवस्था छ।
परियोजनाले हालसम्म 6000 बढी मेवाका बिरुवा वितरण गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै 18 जना किसानलाई सिँचाइका लागि 1000 लिटरको ड्रम र 200 मिटर पाइप वितरण गरेको उहाँले बताउनुभयो। परियोजनाले वडा नम्बर 8 का 20 जना किसानलाई 3000 भन्दा बढी मेवाको बिरुवा वितरण गरेको छ। त्यस्तै वडा नम्बर 4 माडीका 4 जना किसानलाई 1600 र वडा नम्बर 7 का 4 जना किसानलाई 500 बिरुवा वितरण गरेको छ। यो जातको मेवा लगाएको 6 महिनाबाट नै उत्पादन दिन सुरु गर्छ। किसानले वैशाखमा लगाएको मेवा अहिले फल्न लागिसकेको छ। मकै अथवा अन्य बाली लगाउने जग्गामा मेवा लगाउने हो भने परम्परागत बालीभन्दा कैयौँ गुणा यसबाट लाभ लिन सकिन्छ।